आजको विशेष श्रृङ्खलामा देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेकै चर्चामा सिंह राशि लिएको छु मैले। अब सिंह राशिको लागि के छ त, कस्तो छ त, यसको बारेमा मैले चर्चा गर्नेछु। सिंह राशि राशिमा पाँचौँ राशि हुनुहुन्छ। यस ग्रहको प्रतिनिधि ग्रह सूर्यदेव हुनुहुन्छ र अलिकति सिंह राशिलाई चाहिँ के छ भन्दाखेरि अढैया दशा चलिरहेको छ। सूर्य र शनि एक आपसमा शत्रु हुन् र शनि छाया ग्रह पनि हुन् र सूर्यका पुत्र हुन् र यसै गरी छायाको गर्भबाट जन्म लिएका शनिदेव हुन् र बाउ छोराको सम्बन्ध त्यति राम्रो छैन। र यसै गरी सिंह राशिको व्यक्तिहरूलाई आजभन्दा अगाडि तपाईँले जेल, कोर्ट, कचहरी, मुद्दा, मामिला, धनहानि, रोग, बिमार आदि सङ्कटहरू कई प्रकारको मृत्युतुल्य कष्ट भोग्नु भयो होला, मानसिक तनावहरू भोग्नु भयो होला, धेरै हानि भयो होला, धेरै यो 13 वर्ष यता अगाडि तपाईँले धेरै कुराहरू भोगिसक्नु भयो होला, जेल कोर्ट कचहरी भोग्नु भयो होला, विभिन्न समस्या भोग्नु भयो होला, शत्रु बाधाको सामना गर्नुभयो होला, परिस्थिति एकदमै जटिल अवस्थाको तपाईँले पार गर्नुभएको होला आजभन्दा 13 वर्ष अगाडि। आजकै दिनबाट 13 वर्ष पछाडिको कुरालाई र अब आउने बेलाको समयलाई के कस्तो छ भनेर यसको बारेमा मैले भिडियो लिएको छु। र यसै गरी देवगुरु बृहस्पति कर्कट राशि उच्च राशिमा तपाईँको 12औं भावमा व्यय भावमा गएर, खर्च भावमा, मोक्ष भावमा गएर गुरुले राशि परिवर्तन गर्नुभएको छ। सिंह राशिका लागि 12औं भावमा गोचर गर्नुभएको छ। अब देवगुरु बृहस्पति पञ्चमेश, यसै गरी अष्टमेश, गोप्य स्थानका, रिसोर्स भावका, अलिकति कष्ट भावको मालिक पनि र कर्कट राशि उच्च राशिमा गएर विपरीत राजयोग बनाएर तपाईँको लागि गोचर गर्नुभएको छ। यो बेलाको समयमा एउटा गोप्य परिवर्तन, बाधा, आयु र स्वामी तपाईँको लागि शिक्षा र बुद्धि, प्रेम र द्वादश भावमा गएर गोचर गर्नु भनेको यो खर्च, विदेश र आध्यात्मिक र त्याग, अस्पताल, जेल, कोर्ट कचहरी, निद्रा तथा एकान्तसँग सम्बन्धित यो गोचरले तपाईँलाई केही न केही प्रकारको चुनौतीको क्षेत्रमा गहिरो एउटा आध्यात्मिक विकासको अवसर प्रदान गरेको देख्दछु मैले, हैन। अब यो बेलामा हामीले कुन कुन कुराहरूको कुरा गरिनेछ, कस्तो बारेमा चर्चा गरिनेछ भन्दाखेरि व्यक्तिगत जीवन र स्वभावको बारेमा मैले चर्चा गर्नेछु। जीवन र जीवनको प्रभावको क्षेत्रमा तपाईँको आफ्नो लाइफको बारेमा कुरा गर्नेछु मैले। सन्तानसँगको सम्बन्धको बारेमा मैले तपाईँको यो गुरुको कृपाले गोचर गर्नेछु, कुराहरू बताउनेछु। आर्थिक अवस्था तपाईँको फाइनेन्सियल क्षेत्र कस्तो रहन्छ त्यसको बारेमा बताउँछु भने करियरको क्षेत्रमा व्यापार व्यवसायहरू नोकरी गर्नेहरूका लागि, विभिन्न समस्या भोगिरहनुभएका व्यक्तिहरूका लागि र मानसिक अवस्थाहरू तपाईँको लागि जस्तै मान्छेलाई हुन्छ नि एन्जाइटी, डिप्रेसन, तनाव आदि कुराहरूको बारेमा, समाज सम्बन्धको बारेमा कुरा गरिनेछ। स्वास्थ्यको प्रभाव तपाईँको बारेमा चर्चा गरिनेछ। प्रेम जीवनप्रति यो रिलेसनमा बस्नेहरू बोयफ्रेन्ड गर्लफ्रेन्डको बारेमा पनि चर्चा गरिनेछ। शिक्षा तपाईँको अब एलकेजीबाटदेखि लिएर पिएचडी डिग्री, मास्टर डिग्री, उच्च शिक्षा हासिल गर्नेहरूको बारेमा चर्चा गरिनेछ भने उहाँहरूको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन्छ त्यसको बारेमा चर्चा गर्नेछु मैले। सकारात्मक पक्षको बारेमा र नकारात्मक पक्षहरू के के छन्, सकारात्मक पक्ष के के छन् त्यसको बारेमा चर्चा गर्नेछु र उपायहरू, केही टिप्सहरू, केही खराब पक्षहरू छन् भने त्यसको बारेमा कसरी हामीले समाधान गर्न सकिन्छ त्यसको बारेमा बताउनेछु र समग्रमा त्यसको निष्क्रिय के निस्कन्छ रिजल्टहरू त्यसको बारेमा तपाईँलाई मैले बताउनेछु र धेरै कुराहरू आजको यस विषयमा वस्तुमा मैले राख्दैछु। सिंह राशिका व्यक्तिहरूलाई तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि र जीवनका कुनै पनि समस्याहरू रोग बिमारदेखि लिएर तपाईँका कुनै कामहरू बनेका थिएन, धेरै प्रकारका कामहरू रोकिरहेका थिए, जीवनमा धेरै कष्टहरूलाई भोग गर्दै आउनुभएको थियो, समय अनुसारको तपाईँको परिवर्तन हुन सक्नुभएको थिएन, धेरै समस्याहरू मानव जीवनमा भोगिरहनु भएको थियो भने अबको समयमा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि के कस्तो रहेको छ त्यसको बारेमा मैले समग्रमा कुराहरू राख्दैछु र हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइन भाइबर, इमो, वाट्सएप, होइन, बोटिम आदि कलहरू तपाईँ video call, voice call, TikTok, Facebook, तपाईँको युट्युब एस्ट्रो दर्शनमा कमेन्ट आदि गर्न सक्नुहुन्छ र डाइरेक्ट कलमा जोडिनु भयो भने बेस्ट होला। र अब मैले सबैभन्दा पहिला सिंह राशिको व्यक्तिलाई स्वभावमा पहिलेभन्दा गम्भीर बन्न सक्ने सम्भावनाको योगहरू देखिन्छ है। पहिलाको भन्दा बुद्धि अलिकति पस्नेछ, अलिकति राम्रो एउटा केही पक्षहरू र यति वाद विवाद जेल कुटकचारीमा हुनुहुन्थ्यो भने अब तपाईँका समस्याहरू समाधान हुन थाल्छन्। एकान्तमा बस्न र अलिकति एकोहोरोपनको स्थितिहरू, वैराग्यको भावहरू उत्पन्न हुन सक्छ सिंह राशिका व्यक्तिलाई। आध्यात्मिक र विषयप्रति, धर्मको प्रति विषयहरूमा रुचि बढ्न सक्ने सम्भावनाको योगहरू, देवलाई मठ मन्दिर आनन्द, कसैको कचकच नसहिकन सबै देखियो, दुनियाँ देखियो, संसार देखियो र आनन्द धर्मप्रति राधे राधे, ओम नमः शिवाय, राधे राधे, जय श्री राम आदि यस्ता विचारहरूको उत्पन्न गराउन सक्ने हुन सक्छ तपाईँको जीवनमा। र मानिसलाई सजिलै विश्वास गर्ने बानी बढ्न सक्छ, मानिसलाई झ्याट्ट दिएको विश्वास गरिहाल्ने त्यो स्थितिको एउटा तपाईँलाई बन्न सक्छ। भावनात्मक रूपमा सन्देशशील बन्नेछ र शनि अढाइएका दशा छन् होइन, तपाईँलाई थाहा नै छ। र जीवनको एउटा गहिरो पक्षलाई बुझ्ने प्रयास गर्नुहुनेछ, रिसर्च गर्ने, गलत कहाँ थियो, राइट कहाँ थियो, समय के थियो, समयलाई चिनिन कि म गलत थिएँ या मैले गल्ती गरेँ भन्ने जस्तो कुराहरूलाई बुझ्नतिर लाग्नुहुनेछ। र भित्री चिन्तन र आत्मविश्वास र विश्लेषण तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका निभाउनेछ। र कहिलेकाहीँ निराशवादी, एक्लो फिल, संसारमा सबै कुरा भएर पनि वैराग्य जोगीको भावनाहरू उत्पन्न हुन सक्ने सम्भावनाका योगहरू र परोपकारी सेवाभावतिर तपाईँको रुचि बढ्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर सिंह राशिका व्यक्तिहरूलाई देखिन्छन्। र धार्मिक कार्यक्रमतिर तपाईँ भजन कीर्तन होइन, एउटा धार्मिक पक्षमा तपाईँको रुचि बढ्न सक्ने सम्भावना एकदमै बढी देखिन्छ। र गोपनीयतामा मन पराउनु हुनेछ, एकदमै गोपनीयतामा तपाईँको मन पराउन थाल्नुहुनेछ। र मनका धेरै कुराहरू राख्ने बानी हुनसक्छ तपाईँको, बल्ल खोल्ने कुराहरू छन् तपाईँको जीवनमा, धेरै कुराहरू गर्न बाँकी छ तपाईँलाई। बल्ल भन्छु मैले, म राइट थिएँ, म गल्ती थिएँ, मैले यो गरेको थिएँ भन्ने कुराहरूको अब तपाईँको कुराहरू राख्न सक्ने त्यो स्थितिको योगहरू बनेको छ। र आध्यात्मिक र आत्मिक उन्नतिका लागि, चिन्तनका लागि जीवनकै एउटा कलियुगको त्यो योग परेको छ तपाईँको जीवनमा। अब जीवनलाई कसरी बुझ्नुहुनेछ भन्दाखेरि गुरुले राशि परिवर्तन गर्दाखेरि जीवनका केही अप्रियसित परिवर्तनहरू आउँछन् तपाईँलाई। जीवनको तपाईँको बाटोमा यो 13 वर्ष जुन बिताउनु भयो त्यसपछिको अबको समयमा, यो 13 वर्षपछिको समयमा, अब अगाडिको समयमा एउटा जीवनलाई अप्रियसित परिवर्तन तपाईँको कल्पनाभन्दा फरक छ, तपाईँले सोच्नु भएको छैन। अब तपाईँले कर्म कस्ता गर्नुहुन्छ, भाग्य कस्तो छ, तपाईँको के गर्नुभएको छ त्यो कुरा मैले जान्दिनँ, तर तपाईँको जीवनमा एउटा अप्रियसित परिवर्तनको योगहरू आउन सक्छ र पुरानो कर्मफलको अनुभूति तपाईँलाई हुनसक्छ। पुरानो एउटा चिजको कुनै कर्मको तपाईँको आफूले पूर्वजन्म गरेका ती कर्मको फलको अनुभूति गराउने योग र विदेश यात्रामा, विदेशमा बसाइको बसोबासहरू, अब आइडी बनेन, कार्ड बनेन, गुरु मेरो आइडी बनेको छैन, म यहाँ अस्ट्रेलिया छु, म यहाँ अमेरिका छु, म यहाँ जापान छु, म यहाँ कोरिया छु, म जर्मन छु, म युके छु, म क्यानाडा छु, म दुबई छु, उहाँहरूका लागि खुसीको समाचार छ। उहाँहरूको विदेश बसाइको सम्भावना अत्यन्त राम्रो बनेर कार्ड बन्छ। खर्च त छ जीवनमा, तर शुभ कर्म छ। अनुभवले ज्ञान तपाईँलाई एउटा निखार बुद्धिको वृद्धि हुनेछ। आध्यात्मिक यात्राको योगहरू बन्नेछ। जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्नुहुनेछ। जीवनलाई बुझ्नुहुनेछ, जीवनको महत्त्व बुझ्नुहुनेछ, जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्नुहुनेछ। केही प्रिय व्यक्तिहरू टाढा हुन्छन् जुन तपाईँले अत्यन्त प्रिय मान्नुभएको छ, जुन तपाईँले सम्पूर्ण कुराहरू सम्पाउनु भएको थियो, तिनीहरूलाई चाहिँ तपाईँका ती रेस दाह राख्नेहरू के हुन्छन्, टाढा हुँदै जानेछन्। र एकान्तमा बसेर महत्त्वपूर्ण योजनाहरूको एउटा तपाईँले निर्णय गर्नुहुनेछ, योजना बनाउनुहुनेछ। एकान्तमा बसेर एउटा कागज लिएर तपाईँले के गर्नुहुनेछ, त्यसको निर्णय हिसाब किताब गर्नुहुनेछ। जीवनका रेखा देखा, धन सम्पत्ति सबै कुराको निर्णय गरिदिनुहुनेछ हजुरहरूले। र एकदमै राम्रो योग बनेको छ। र भाग्यको फल ढिलै भए पनि प्राप्त भयो भन्ने तपाईँलाई एउटा कुराहरू जानकारी हुनसक्छ। र यसले चाहिँ अर्को कुरा के गर्छ भने धैर्य राख्नु पर्यो। बस यति हो कि तपाईँ अलिकति रिसा व्यक्ति, तपाईँ आत्तिने व्यक्ति होइन, र झुक्न नजानेको व्यक्ति, त्यसले गर्दाखेरि धैर्य राख्न सिक्नु पर्यो। यो कुरामा विशेष तपाईँको एकदमै ख्याल गर्नुहोला। अब सन्तानसँगको सम्बन्धको कुराहरू सिंह राशिका व्यक्तिहरूलाई मैले गर्दैछु। गुरुले राशि परिवर्तन गर्दा 13 वर्ष यताकै उच्च राशिमा प्रवेश गरिसक्नु भएको छ। सन्तान र स्वास्थ्यलाई लिएर चिन्ताको विषय चाहिँ तपाईँको जीवनमा आउँछ अझै पनि। र सन्तानको शिक्षालाई ध्यान दिनु पर्यो। तपाईँ अभिभावक हुनुहुन्छ भने, तपाईँ विवाह गरेर बन्धनमा बाँधिसक्नु भएको छ भने, अभिभावक हो भने बच्चाको शिक्षा दीक्षालाई चाहिँ केयर गर्नु पर्यो। सन्तानको भविष्यका लागि खर्च बढ्न सक्छ होइन, अलिकति खर्च गर्नुपर्ने स्थिति आइदिन सक्छ। उनीहरूको प्रगतिमा धेरै प्रयास तपाईँले गर्नुपर्ने स्थिति देख्दछु मैले। र विदेश अध्ययनको अवसर र सन्तानलाई विशेष गरेर मिल्ने योगहरू पनि धेरै देखिएका छन्। र सन्तानसँगको भावनात्मक रूपमा सम्बन्ध बलियो बनाउनु पर्नेछ र सन्तानका कारण गर्व गर्ने अवसरहरू तपाईँका जीवनमा आउन सक्छन् र उनीहरूको व्यवहारलाई बुझ्न धैर्य र आवश्यकता र सन्तानको विवाह र करियरको चिन्ता चाहिँ बढ्ने योगहरू देखिएका छन्। र उचित मार्गदर्शनले नै तपाईँलाई राम्रो एउटा परिणाम, एउटा शुभ फलको वृद्धि गरेको देख्दछु है मैले चाहिँ। एकदमै तपाईँको लागि त्यो कल्पना एउटा उन्नतिको मार्गदर्शनले अब सिंह राशिलाई होला तपाईँको जीवनमा रुनुभयो होला, कराउनु भयो होला, जेल जानुभयो होला, कोर्टकचहरी गयो होला, मुद्दा मामिला परेका होलान्, विभिन्न समस्याको भोग गर्नुभयो होला, रोगबाट चापिनु भएको होला, वियोग सम्झनु भयो होला, वियोग सहनुपर्ने स्थिति आयो होला, छोडबिछोड भयो होला, यहाँ धेरै कारण भएको होला। तपाईँको जीवनमा यो 13 वर्षमा ठुलो कायापलट भयो।
ठुलो एउटा आँधी आयो, बाढी आयो, हुरी आयो होइन। अबको समयमा चाहिँ यी कुराहरू घटित हुन्छन् जुन मैले बताएको छु। तपाईँको जीवनमा तपाईँको कर्मफलको अनुसार तपाईँले यदि भाग्यलाई परिवर्तन गर्न सक्नुहुन्छ, यदि राम्रो ज्योतिषको खोजीमा हुनुहुन्छ र अझै लागू भएको छैन, के छ कस्तो छ, के गर्नुपर्छ, केही उपायहरूलाई यो शुभ समयलाई चाहिँ तपाईँले हामीलाई चाहिँ प्रयोग अब यो स्क्रिनमा देखाएको नम्बरमा चिना टिप्पणी देखाउन सक्नुहुन्छ। र मैले अब आर्थिक अवस्थाको कुरा गर्दैछु। गुरुले धेरै गफ लगाए भन्नु होला, मैले शास्त्र सम्बन्धको कुराहरू लिएर आएको छु। कुनै यहाँ वैकत कुरा पनि छैनन्, कुनै कुराहरू छैनन्। हामीसित बडा बडा तन्त्रशास्त्रहरू मन्त्रहरू छन्। मैले होइन यो तपाईँले हेर्न सक्नुहुन्छ, यस्तै यस्तै किताबहरूको मैले अध्ययन गरिरहेको छु र गुरुको कृपा। अब सिंह राशिलाई चाहिँ आर्थिक पक्षको कुरा गर्दैछु मैले। आर्थिक पक्षमा आम्दानीको स्रोतहरू बढ्नेछ, धनको वृद्धि हुनेछ, अनावश्यक खर्च नियन्त्रण हुनेछ। अबको समयमा भनेको बचत गर्ने, सेभिङ गर्ने, धन कमाउने अवसरहरू छन् र स्वास्थ्यको ठुलो परिवर्तनको योगहरू छ र स्वास्थ्यमा अलिकति बरु खर्च, स्वास्थ्यमा समस्याहरू, इन्फेक्सनहरू यो आइदिन सक्ने सम्भावना भएको कारणले जोगिनु होला। विदेश यात्रा, धार्मिक कार्यहरूमा धन खर्च गरिने, बचत गर्नमा अलिकति कठिनाई योगहरू र लगानी गर्दा समाधानी अपनाउनु पर्ने सिंह राशिका व्यक्तिहरूलाई रहेका छन् र ठुलो आर्थिक निर्णय लिँदा या गर्दाखेरि विशेष सल्लाहकारहरूसँग लिनु राम्रो हुनेछ। ऋण लिनुपर्ने अवस्थामा आउन सक्छ र आर्थिक अनुशासन र आवश्यकता तपाईँको जीवनमा देखिन्छ। योजनाबद्ध खर्चले मात्र स्थिरता ल्याउन सक्छ, किनकि कुनै पनि चिजको एउटा लिमिट, कुनै पनि चिजको एउटा टाइम, एउटा टेबल र यसै गरी योजना गरेर गरेका कामहरूमा तपाईँको आर्थिक सेभिङहरू हुन्छ है। अब नोकरी नपाएर, व्यापार नगरेर, व्यापार नचलेर पढेर एजुकेट हुनुहुन्छ, जब भने जस्तो पाउनु भएको थिएन, लामो समयसम्म प्रमोसन भएको थिएन भने वर्तमान जागिरप्रतिको तपाईँको असन्तुष्टि बढिरहेको थियो भने अब पोजिटिभ केही कायापलट हुन सक्छ र जागिर परिवर्तन गर्ने सोच विचारहरू आउन सक्छन्। पहिलेको ठाउँ परिवर्तन गर्ने, अर्को ठाउँ जाने, अर्को देश जाने, यो कार्यहरू तपाईँको जीवनमा हुन सक्छ र विदेशसँग सम्बन्धित कारोबारहरूमा जति पनि हुनुहुन्छ सिंह राशिको व्यक्तिहरूलाई उहाँहरूलाई शुभै शुभ फलको प्राप्ति, त्यो अवसर प्राप्ति हुनेछ र कर्मक्षेत्र कार्यक्षेत्रमा सुअवसरहरू, मान सम्मान ढिलै भए पनि प्राप्ति हुन सक्ने र व्यापारमा पुराना रणनीतिहरूमा असफल हुन सक्ने सम्भावनाका योगहरू छन् र नयाँ योजना बनाएर आवश्यकता तपाईँको प्रतिस्पर्धीहरूको दबाब बढ्न सक्ने सम्भावना, करियरको स्तरमा र आफ्ना काममा योजनाहरू गोप्य राखेर सफल हुन सक्ने सम्भावनाका योग छन्। तपाईँ कसैलाई सेयर नगर्नुहोला भन्छ। र अनुसन्धान र धार्मिक विषयवस्तुहरू र विदेशी संस्था परिवारसँगको सम्बन्धमा लाभदायक हो र धैर्यले निरन्तर तपाईँको जीवनलाई कायापलट गर्न सक्ने सम्भावनाका योगहरू एकदमै उत्कृष्ट देखिएका छन्। यो तपाईँको लागि कुनै मानिसले कल्पना गरे भन्दा फरक स्थिति, फरक प्रभावहरू, जीवनको कायाहरू पलट हुन सक्ने सम्भावना चाहिँ एकदमै बढी देखिएका छन्। त्यसका कारणले गर्दा हजुरहरू जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यो समय यहाँहरूको लागि एउटा उत्कृष्ट समय हो र यसै कारणले बस धैर्यता निरन्तरता दिनुहोला। मानसिक अवस्था तपाईँको कस्तो रहन्छ, सोच विचारहरूको कुरा गर्दैछु मैले। मानसिक चिन्ता चाहिँ रहन्छ तपाईँलाई, मनमा चिन्ता चाहिँ धेरै प्रकारको रहन्छ, धेरै कुराहरू मनमा खेल्छन्, एकपछि अर्को एकपछि अर्को कुराहरू आइरहेको छ। भविष्यको सोचले तनाव दिन सक्छ हैन, भविष्यका सोचले तपाईँलाई प्रभाव पार्न सक्छ, निद्रामा समस्या आउन सक्छ र धर्म कर्मको अभ्यासले राहत मिल्नेछ तपाईँलाई। र यसै गरी ध्यान योगा लाभदायक बन्छ, एकान्तको आवश्यकताको महसुस हुन सक्छ र पुराना घटनाहरू सम्झनाले आफूलाई अत्याधिक भावुक मन तोड्न सक्छ, तपाईँको दिल तोड्न सक्छ, तपाईँको मुटु तोड्न सक्छ। किनकि पहिला घटेका घटनाहरूलाई स्मरण गर्दा, रिमाइन्ड गर्दा तपाईँको जीवनलाई चाहिँ यसले के गर्छ भने अत्यन्तै भावुक तपाईँको भित्रभित्र रोलाएर छोड्नेछ र भित्रभित्र आँसुको भेलमा डुबाउन सक्ने सम्भावना छ र आत्मविश्लेषण गर्ने बानी बढ्छ। बल्ल तपाईँलाई एउटा जिम्मेवारी परिपक्व बनाएर छोड्नुहुनेछ गुरुले र मानसिक परिपक्वता तपाईँको जीवनमा बल्ल बढ्ने योगहरू छन् र सकारात्मक सोचको कायम राखेर तपाईँ अगाडि बढ्नुहुनेछ। एकदमै पोजिटिभ भनेको एउटा कुरा। र अर्को कुरा समाज सम्बन्धको कुरा मैले समाजमा कुरा गरेको छु। समाजसँग सम्बन्धीको कुरामा दूरी, भावनात्मकमा केही सम्बन्धमा दूरी बढ्न सक्ने योगहरू छन्। नयाँ विदेशी टाढाका व्यक्तिसँगको सम्बन्ध तपाईँको जोड्छ, नजिकका व्यक्तिहरू टाढा हुँदै जानेछन् र बाहिरी व्यक्तिको कुरामा जोडिन सक्ने, सम्बन्ध जोडिन सकिने त्यो कुराको देखिन्छ र सामाजिक क्रियाकलाप र कम सक्रियता हुन सक्ने योग छन्। मनभित्र एउटा छिट छनौट तपाईँको एउटा समाधानी आवश्यकता हुनसक्छ र एउटा कुरा के छ भन्दा विश्वासघातको सम्भावना चाहिँ भएका कारणले कुनै पनि व्यक्तिले तपाईँलाई फसाउन सक्छ, सजग रहनुपर्ने स्थिति आउन सक्छ। परोपकारी कामहरूमा सहभागी हुन सक्ने छन्। आध्यात्मिक र समूहसँगको सम्बन्धमा एकदमै उत्कृष्ट छ। परिवारसँगको सम्बन्धमा समय बिताउने अवसरहरू छन् र यसै गरी भावनात्मक रूप सम्बन्ध टिकाउन विशेष गरेर सम्बन्धमा महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ। सामाजिक प्रतिष्ठाको कायम रहन सक्ने योगहरू विशेष गरेर देखिन्छन् भनेदेखि अब यसै गरी मैले स्वास्थ्यप्रतिको कुरा गर्दैछु। स्वास्थ्यप्रति निद्रामा धेरै नै समस्या आउँछ हैन। निद्रा नलाग्ने, राति खटपट हुने, अब तपाईँ एकदमै गहिरो एउटा त्यो समुद्रमा डुब्दै हुनुहुन्छ, किन भएको कारणले निद्रामा तपाईँलाई समस्या आउला हैन। मनमा धेरै कुराहरू खेल्न सक्छन्, तपाईँको जीवनमा धेरै प्रकारका कुराहरू खेल्न सक्छन्, धेरै प्रकारको कुराहरू आउन सक्छन्, जीवनमा धेरै परिवर्तनको योग छ, धेरै कुराहरू तपाईँ परिपक्वता हुँदै हुनुहुन्छ। त्यसका कारणले तनावजन्य रोगले चाहिँ सताउन सक्ने भएको कारणले योग, ध्यान, मेडिटेसन गर्नुलाई, आँखाको समस्या, आँखामा थकान, पेट पाचन क्रिया प्रणालीसँग सम्बन्धित समस्या, सन्तानको लागि स्वास्थ्यमा खर्चहरू होइन, रोग प्रतिरोधक क्षमता कमजोर भइदिनु, रोग लाग्नु, नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्ने, योग, ध्यान, मेडिटेसन गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने, पर्याप्त विश्राम गर्नुपर्ने समयको योगहरू मैले विशेष गरेर जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि देखिन्छ। अब प्रेम जीवनको कुरा गरौँ, प्रेम जीवन के छ त? प्रेम जीवनको कुरा गर्दा गलतफहमी बढ्छ कि। अब यसमा चाहिँ जो बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनुहुन्छ, अब एक अर्कालाई तपाईँले बुझेर राम्रोसँग अगाडि बढ्नुभयो भने धेरै राम्रो छ हैन। अब एकअर्कालाई शङ्का गर्ने, एकअर्काको भावनालाई नबुझ्ने भने तपाईँ छुट्टिएर ब्रेकअप हुने सम्भावना हुन्छ र विश्वासको कमी हुन्छ। अर्को कुरा जीवनसाथीसँगको दूरी महसुस बढ्न सक्ने, भावनात्मक रूपमा असन्तुलित वाद विवादहरूको सम्बन्ध टिकाउमा सम्बन्धमा आवश्यकता छ। गोप्य कुराहरू लुकाउनु समस्या बढ्न सक्छ र धेरै कुराहरू समझदारीपूर्वक गर्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा सम्पर्कमा आउन सक्छन्। विवाहयोग्य व्यक्तिहरूको लागि निर्णय ढिलो हुन सक्छ र साँचो प्रेमले पाउन चाहिँ तपाईँलाई एउटा कठिन एउटा पार गर्नुपर्ने, एउटा काँडो पार गर्नुपर्ने स्थिति छ। र शिक्षाको क्षेत्रमा सिंह राशिका व्यक्तिलाई अध्ययनप्रति ध्यान केन्द्रित र सङ्घर्ष हुन सक्ने सम्भावना र विदेश अध्ययनको लागि विशेष गरेर एउटा राम्रो योगको निर्माण भएको देखिन्छ र अनुसन्धान तथा गहिरो अध्यात्ममा सफलता मिल्न सक्छ र धार्मिक दार्शनिक विषयहरूको रुचि तपाईँलाई प्राप्ति हुनेछ भने प्रतियोगिता परीक्षामा थप मेहनत आवश्यकता छ। एकान्त अध्ययन र राम्रो एउटा परिणामहरू प्राप्ति गर्न सक्छ। उच्च शिक्षा अवसरहरू खुल्नेछन्। ध्यान भङ्ग गर्ने कुराहरू टाढा राख्नुपर्छ। गुरुजनको मार्गदर्शनले लाभदायक हुनेछ र धैर्यतापूर्वक अध्ययनको गरे तपाईँलाई सफलता, उन्नति, प्रगति, मान, सम्मान, इज्जत, धन आदिको प्राप्ति निश्चित रूपमा हुनेछ भने दाजुभाइ र दिदीबहिनीप्रति जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ सम्बन्ध सामान्यता रहन्छ। टाढाका दाजुभाइसँगको सम्पर्कहरू बढ्छ। घर परिवारकै दाजुभाइसँगको सम्बन्ध अलिकति नेगेटिभ हुन्छ। परिवारको जिम्मेवारी र बाँडफाँड बढी हुन्छ। भाइ बहिनीको सहयोग आवश्यकता पर्न सक्छ र उनीहरूको स्वास्थ्यप्रति ध्यान दिनुपर्ने योगहरू छन् र सल्लाह, सुझाव र सहयोगको प्राप्ति हुन्छ भने सम्पत्ति परिवार विषयमा छलफल गर्न सकिने योगहरू बनेको छ। भावनात्मक रूपमा सम्बन्ध बलियो बनाउन प्रयास गर्नुपर्नेछ। संयुक्त योजना र बनाउन सकिने र पारिवारिक एकान्तको आवश्यकता रहन सक्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। यदि तपाईँ को हुनुहुन्छ सिंह राशिको व्यक्ति। अब सकारात्मक पक्षको लागि मैले कुरा गर्दैछु सिंह राशिका लागि र धार्मिक उन्नति विशेष गरेर हुनेछ। विदेशसँग सम्बन्धितको अवसरहरू प्राप्ति हुनेछ। आत्मज्ञानको वृद्धि हुनेछ। परोपकार भावनाहरू बलिया हुनेछन् र गहिरो सोच र बुद्धिमान विकास हुनेछ। अनुसन्धानका क्षेत्र तथा अध्ययनमा सफलता मिल्नेछ। पुरानो कर्मको शुद्धिकरण हुने समयको योग छ। धैर्य बढ्नेछ। अन्तर्ज्ञान बलियो हुनेछ र जीवनको वास्तविक अर्थलाई बुझ्न मद्दत गर्नुहुनेछ भने यो एउटा शुभ समय हो। र अर्को कुरा नकारात्मक प्रवृत्ति के छ भन्दाखेरि अध्यात्मिक खर्च गर्ने बानी बढ्न सक्छ, अनावश्यक चिन्ता बढ्न सक्छ, सम्बन्धमा दूरी ल्याउन सक्छ र आत्मविश्वासको कमी विशेष गरेर आउन सक्छ। निराशवादी सोच र निर्णयलाई ढिलाइ र गोप्य शत्रुबाट समस्या र निद्रा, मानसिक तनावहरू, व्यापारिक जोखिमको गलत मूल्याङ्कन हुन सक्ने भएका कारणले भावनात्मक रूपमा स्थिरता एकदमै बढी छ। अब यसमा उपायहरू के छन् त भन्दाखेरि केही नेगेटिभ पक्षहरू छन्, मैले बताएँ जस्तै स्वास्थ्यमा होला, पैसामा होला, होइन, विभिन्न कुराहरूमा छ। अब यसमा चाहिँ प्रत्येक आइतबारको दिनमा तपाईँले सूर्य ग्रहका लागि हवन र पूजा गर्ने, आदित्य हृदयको पाठ गर्ने, बिहान उदाउँदै गरे देवलाई सूर्यदेवलाई जल अर्पण गर्ने, ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गर्ने, गुण गहुँ र तामाका वस्तुहरू दान गरिदिने, पिता तथा गुरुको सम्मान गर्ने र नियमित रूपमा ध्यान, योग र नमस्कार गर्नुपर्छ विशेष गरेर है। र यसै गरी गुरु कर्कट राशिमा यसरी सिंह राशिलाई गोचर गर्दाखेरि विदेश खर्च, आध्यात्मिक त्याग र विभिन्न आत्मविश्लेषण र समयमा एउटा आर्थिक सम्बन्धका क्षेत्रमा समाधानी अपनाएर आर्थिक उन्नति र धर्मको उन्नति र विदेश अवसरहरू र गहिरो ज्ञान र विकास र रिसर्चका क्षेत्रहरू महत्त्वपूर्ण देखिएका छन्। अनुशासनको सही पालना गरेर तपाईँ भविष्यका लागि एउटा मार्ग, एउटा बाटो तयार गर्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण विषयहरू मैले सिंह राशिको लागि लिइसकेको थिएँ। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासाहरू, आफ्ना कुराहरू विशेष गरेर राख्न म विनम्रता अनुरोध गर्दछु। यस्तै प्रकारको अन्य भिडियोहरू म फेरि तपाईँहरूको माझमा लिएर आउने नै छु र अन्य नयाँ जानकारीमा हामी जोडिने नै छौँ। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु। चिना टिप्पण कुण्डलीहरू देखाउन बनाउन केही इच्छा छ, जागृत हुनुहुन्छ भने हामीलाई स्क्रिप्टमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्छु। फेरि अर्को भिडियोमा।